अचम्म भइरहेछ यहाँनिर मालपोतमा एकदम कारबाही हुनु पऱ्यो के।
के के भएको छ भन्नु त?
यहाँ हेर्नुहोस्, यहाँ अहिले मैले सिटो कार्यालय अदालतमा मुद्दा भइरहेको छैन, सिटो कार्यालयबाट सिफारिस ल्याएको छ। अब सिटो कार्यालय नारायणमा हुर्कियो घर मेरो। ल अहिले मलाई
ल खोजेको के हो? खोजेको के हो? उहाँहरूले खोज्नु
सकल चाहियो, सकल हो, सकल जिल्ला प्रशासन कार्यालय दिएको छ, सकल चाहियो। यति दुःख दिएको छ मलाई सर, यहाँ उहाँलाई थाहा छ मुद्दामा कति हिँडेको छु। हेर्नुहोस् यहाँ,
यो न्यायको लागि अहिले सरकार पनि एउटा स्ट्रङ आइरहेको छ। हामी आफै पनि आएको छौँ, यो विषयमा कुरा गर्छौँ दिदी।
अन्त अहिले सकल चाहियो अरे मलाई, सकल सिटो कार्यालय प्रमाणित गरेर दिएको छ, नारायणमा सकल चाहियो अहिले।
हामी जनतालाई शास्ति दिएर शासन गरेर काम छैन हामी।
अनि त्यो हेरौँ न, ल एकछिन है त।
मलाई त दुःख मैले कहिले कसैलाई दिएको छैन यहाँनिर। रगत कति छ जग्गै थिएन।
ल ठिक छ, ठिक छ, लड्नु होला है, हामी यहीँ छौँ।
बिचौलियालाई कसरी परिभाषित गर्ने र कुन हो बिचौलिया त्यो चाहिँ
हजुर, परिचय पत्र चाहिँ कस्तो कस्तोलाई दिने गरेको?
परिचय पत्र हामीले दिने होइन, लेखापढीको परिचय पत्र भएको, भूसेवा केन्द्रको परिचय पत्र भएको, त्यो चाहिँ तल गेटमा बस्ने गार्डहरूलाई त्यो चेक जाँच गरेर मात्रै भित्र छिराउनु, अरू त्यो
पहिले जस्तो स्वाट्ट छिर्ने अनि फाइलभित्र छिराउने लिने दिने हुन्थ्यो नि धेरै ठाउँ, त्यस्तो छैन।
त्यसलाई रोक्नु भनेको छ हामीले। एकदम स्ट्रिक्ट निर्देशन छ, विभागबाट पनि परिपत्र आएको छ होइन, त्यस्तो कुरा रोक्ने भनेर आइसकेको छ।
ए विभागबाट परिपत्र आइसकेको छ।
हामीले पनि निर्देशन दिइसकेका छौँ।
बिचौला लाइसेन्स नहुने खोजी सत्य र न्यायको अभियानले चाहिँ जुन किसिमको पछिल्लो केही वर्षले यो भ्रष्टाचार विरुद्ध एउटा अभियान छेडेको छ, त्यो देशव्यापी रूपमा निकै नै सफल भएको छ। हामी तपाईँहरूसँग सहकार्य गर्न चाहन्छौँ सर।
सरकारले चाहिँ यो व्यवस्था गरेको होइन, यो प्रति सरकारको पनि चासो छ र सरकारले गर्नुपर्ने कामको लागि सरकार प्रतिबद्ध रहन्छ, प्रतिबद्ध हुनुपर्छ, गर्छ।
तपाईँको हकमा भक्तपुर
मैले आफूले सकेको, जानेको, बुझेको, नबुझेको भए सोधेर जानेर बुझेर के के गर्नुपर्ने रहेछ त्यसको लागि म यहाँ मेरा एकदमै अनुभवी साथीहरू हुनुहुन्छ, उहाँहरूसँग बसेर छलफल गरेर हामी अगाडि बढाउँछौँ।
हस्,
त्यो नापी घोषणा लागू भएको ठाउँ
अब नापीले पठाइसकेपछि हामीले त्यो भनेको श्रेष्ठ अध्याय भनेर दुई लाइन लेखेर निर्णय गरेर श्रेष्ठ कायम मात्रै गरिदिने अवस्था छ।
अब यसमा हजुर
एकलाई अर्कालाई देखाएर पन्छिने चाहिँ नगर्नु सर, सहयोगी भूमिका निभाउनु।
छैन छैन छैन, कम्प्लिट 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 होइन।
कानुनी व्यवस्था।
राज्यको सम्पत्तिमा किन हामी त यहाँ 2 वर्ष बसौँला, कोही कोही 6 महिना बसौँला, त्यो
यसो गरौँ, यसको उपाय छ।
हजुर,
होइन।
यसको उपाय के छ भन्दाखेरि जग्गा संरक्षण गर्नुपर्ने जिम्मा पाएको यो मालपोत कार्यालयले त्यो सरकारी जग्गा हिनामिना गर्न व्यक्तिको नाममा दर्ता गर्ने कार्यहरू चाहिँ गर्दै रह्यो।
हामीले दिएको निर्णयमा उपर हो कि के हो, अब त्यो हेर्नुपर्छ है। त्यो मिति हेर्नु न त्यहाँनिर।
त्यो गलत भयो, त्यो कानुन विपरीत भयो र त्यो चाहिँ नेपाल सरकारको नाममा कायम हुनुपर्ने भनेर चाहिँ आयोगले प्रतिवेदन दियो।
हजुर,
आयोगको पूर्व न्यायाधीश मोहन रमण भट्टराईको अध्यक्षतामा गठित सरकारी सार्वजनिक र गुठी जग्गा संरक्षण सम्बन्धी जाँचबुझ आयोगले पनि यो सरकारी नै जग्गा हो, सरकारी जग्गा चाहिँ हिनामिना गरेको देखियो, कानुन विपरीत व्यक्तिको नाममा दर्ता गरेको देखियो। यो सरकारी जग्गा
कति जग्गा हो यो, कहाँको हो यो?
यो लगभग 28 रोपनी जग्गा छ सागबारीको। हाम्रा नेपाली काङ्ग्रेसका सदस्य, केन्द्रीय सदस्य र मन्त्री पनि हुनुभएको जगन्नाथ आचार्यको नाममा दर्ता भएको छ।
ए त्यो जग्गा चाहिँ सरकारी जग्गा थियो,
जगन्नाथ त्यो जग्गा सरकारी जग्गा खोलो, साबिक नापीमा खोलो जनिएको जग्गा, हनुमन्ते खोलो बगेको जग्गा पछि गएर उहाँले दर्ता गर्नुभयो र मालपोत ऐन 2034 को दफा 24(1) ले के भन्छ भने सरकारी सार्वजनिक र सामुदायिक जग्गा व्यक्ति विशेषको नाममा दर्ता गर्न पाइँदैन र आबाद गर्न नै पाइँदैन भनेर निषेध गर्यो।
खोलो।
र त्यसरी दर्ता भएको रहेछ भने 24(2) ले चाहिँ के भन्छ भने त्यस्तो दर्ता स्वतः बदर हुन्छ, त्यस्तो दर्ताबाट खडा भएको लगतसम्म मालपोत कार्यालयले बदर गरेर नेपाल सरकारको नाममा श्रेष्ठता कायम गर्नुपर्छ भनेर कर्तव्य र दायित्व तोकिदिएको छ।
आज तपाईँहरू अदालतको आदेश जुन आयो त्यो सरकारी जग्गा सरकारलाई नै फिर्ता गर भनेर, त्यसको लागि भक्तपुर मालपोत कार्यालयले आनाकानी गर्यो वा त्यो कार्यान्वयन गराएन, त्यो दबाब दिन आउनुभयो
आफ्नो आफ्नो कर्तव्यच्युत भयो, अदालतको आदेश पनि मानेन, क्याबिनेटको निर्णय पनि मानेन,
आयोगको निर्णय पनि मानेन।
आयोगको निर्णय अदालतको फैसला पनि यस मालपोत कार्यालयबाट कार्यान्वयन गरिएन। यसले गर्दाखेरि यो कार्यालयलाई तोकिदिएको काम, कर्तव्य र अधिकार जो हाम्रो सार्वभौम सत्तासँग जोडिएको छ, आम नेपाली जनताको सम्प्रभु सत्तासँग जोडिएको कुरामा मालपोत कार्यालयले खेलबाड गर्यो, भूमाफियाहरूको चङ्गुलमा पर्यो, कानुन कार्यान्वयन गरेन, अदालतको आदेश मानेन, मनपरी गरियो। यसो हुनु चाहिँ विधिको शासन विरुद्ध भयो। विधिको शासन कायम हुनुपर्छ, गराउनुपर्छ, सुशासन कायम हुनुपर्छ भनेर हामी आएका छौँ।
भनेर यहाँ हाकिम भेट्न आउनुभएको।
अहिले
दर्शकवृन्द, यतिखेर हामी मालपोत कार्यालय भक्तपुरमा छौँ। भक्तपुरमा के अरे संस्थाको नाम के हो?
सत्य र न्यायको खोजी।
ए भक्तपुरमा आज सत्य र न्यायको खोजी अभियानका अभियन्ता साथीहरू आउनुभएको छ, उहाँहरूको आफ्नै मुद्दा पनि होला, तर देशैभरिको मालपोत कार्यालयहरू बिचौलियाहरू अहिले भागाभाग छ। देशका विभिन्न जिल्लाहरूमा दर्जनौँ सङ्ख्यामा पक्राउ पनि परिसकेका छन्। बालेन सरकारले एक्सनमा उत्रेसँगै ठुला बिचौलियाहरूको पनि निन्द हराम भएको छ। हिजो भर्खर दीपक भट्ट भन्ने ओली र देउवालासम्म तपाईँको घुमाको घुमाइ गर्ने ठुलो बिचौलिया पक्राउ परेसँगै देशैभरि बिचौलियाको भागाभाग भएको अवस्थामा सत्य खोजी सत्य र न्यायको अभियानका विभिन्न अभियन्ता साथीहरू यहाँ आउनुभएको छ र भक्तपुर मालपोत कार्यालयले अदालतको आदेशसम्म नमानेको रोपनीका रोपनी जग्गाहरू व्यक्तिको नाममा पास गराइरहेको अवस्थामा यो करोडौँ होइन अरबौँ भ्रष्टाचारका कुराहरूको मुद्दालाई लिएर यो कार्यान्वयन गराउन र सरकारी जग्गा सरकारकै मातहतमा फिर्ता ल्याउनको लागि दबाब दिनलाई खोजी सत्य र न्यायको अभियान यहाँ भक्तपुर मालपोत कार्यालय आएको छौँ। हामी पनि सँगै जोडिएरै आएका छौँ। यस्तो खोजी सत्य र न्यायको अभियानमा साथ नदिने त को हुनसक्छ र? तपाईँहरूको अभियानमा सदस्य नभए पनि स्वयं बालेनले पनि 200 रोपनीभन्दा बढी काठमाडौँमा जग्गा फिर्ता ल्याइसकेका हुन्। अहिले बालेन नै प्रधानमन्त्री छन्। धेरै ठुलो आशा भरोसा लिएर यो अभियान फेरि अगाडि बढेको छ। भ्रष्टाचार विरुद्ध यो अभियानले विगत केही वर्षदेखि अख्तियारमा, अदालतमा, सम्पत्ति शुद्धिकरणमा, यस्तै मालपोत कार्यालयहरूमा सयौँ सङ्ख्यामा मुद्दा दायर गरेको छ। यदि बालेन सरकारलाई, गृहमन्त्रीलाई कारवाही गर्नु छ र ठुला नेपालभरिका ठुला ठुला भ्रष्टाचार, बालुवाटार जग्गा प्रकरणदेखि लिएर सर्दु प्रकरणदेखि लिएर अहिले भक्तपुरको यति ठुला ठुला काण्ड छ नि, काण्डको फाइल बोराका बोरा बालेन सरकारलाई दिएर हामी सघाउन तयार छौँ। प्रमुखसँग भेटेर यस सवालमा हाम्रा भक्तपुर मालपोत यो रहनेछ, साथमा रहनु होला।
भक्तपुर मालपोत, भक्तपुर मालपोत।
अचम्म भइरहेछ यहाँनिर मालपोतमा एकदम कारबाही हुनु पऱ्यो के।
के के भएको छ भन्नु त?
यहाँ हेर्नुहोस्, यहाँ अहिले मैले सिटो कार्यालय अदालतमा मुद्दा भइरहेको छैन, सिटो कार्यालयबाट सिफारिस ल्याएको छ। अब सिटो कार्यालय नारायणमा हुर्कियो घर मेरो। ल अहिले मलाई मलाई सकल चाहियो, सकल जिल्ला प्रशासन कार्यालय दिएको छ, सकल चाहियो।
ल खोजेको के हो? खोजेको के हो? उहाँहरूले खोज्नु
यति दुःख दिएको छ मलाई सर, यहाँ उहाँलाई थाहा छ मुद्दामा कति हिँडेको छु।
अब राम्रो
यो न्यायको लागि अहिले सरकार पनि एउटा स्ट्रङ आइरहेको छ।
हेर्नुहोस् यहाँ
हामी हाकिम साहबसँग कुरा गरेर जान्छौँ।
हामी आफै पनि आएको छौँ, यो विषयमा कुरा गर्छौँ दिदी।
अन्त अहिले सकल चाहियो अरे मलाई, सकल सिटो कार्यालय प्रमाणित गरेर दिएको छ, नारायणमा सकल चाहियो
हामी जनतालाई शास्ति दिएर शासन गरेर काम छैन हामी।
अनि त्यो हेरौँ न, ल एकछिन होइन,
मलाई त दुःख मैले कहिले खोसेर दिएको छैन यहाँनिर। लगभग कति छ जग्गै थिएन।
ल ठिक छ, ठिक छ, लड्नु होला है, हामी यहीँ छौँ। सुन्नु न सर, अब यो अदालतको आदेश त वकिल साहबहरूले भनि नै हाल्नुभयो, अभियन्ता साथीहरूले।
लड्नु चाहिँ होइन
अब यो चाहिँ अब कार्यान्वयनतिर लाग्नुहुन्छ त तपाईँहरू?
हामी एक एक गरेर
कार्यान्वयन हुन्छ।
हुन्छ होइन?
तर चाहिँ हामी कहाँ एउटा यस्तो समस्या आइलागेको छ कि त्यो फिल्डमा मन्दिर छ, सार्वजनिक खानेपानीको अफिस छ, अनि त्यस्तो जग्गालाई के हो भने अदालतले चाहिँ व्यक्तिलाई जिताइदियो हो। हामीले निर्णय गर्दा त्यहाँको जुलुस आएर यहाँ आगो लागि हुने सम्भावना छ, नगर्दा अदालतको मानहानि हुने, हामीलाई ठुलो धर्म सङ्कट आइलागेको छ। यसलाई चाहिँ कसरी गर्न सकिन्छ
त्यसमा हामी कुरा गरेर अगाडि बढाउँ।
सबै ठाउँमा त छैन नि त, सबै ठाउँमा त छैन।
यसको निकास
हजुरले भनेको नि होला।
त्यो केही ठाउँमा छ, त्यो विषयमा
केही केही ठाउँमा समस्या जुन छ नि।
त्यो इस्यु हेर्नुहोस्। अब तपाईँले जुन कुरा भन्नुभयो, हामीले पनि अदालत अहिले यदि अदालत स्वच्छ हुने हो भनेदेखि, अदालतले कानुन बमोजिम काम गर्ने हो थियो भनेदेखि लगभग 70% व्यतिथि र विकृतिहरू चाहिँ समाधान हुन्थ्यो भन्ने कुरा हामीले राखिरहेका छौँ। अब अहिले विकृति विसङ्गतिको जड भनेको नै अदालत देखिरहेका छौँ हामीले धेरै कुरामा।
मालपोतभन्दा धेरै अदालत रहिरहेको छ।
अनि अब मालपोत पनि छ।
मालपोतले नदिएर अदालत चाहिने।
अदालतले के गर्छ भन्दाखेरि धरानको लगभग 5000 रोपनी जग्गा अदालतको फैसलाले नै सरकारी जग्गा होइन भनेर गरेको फैसला पनि अस्ति अदालतबाटै हामीले 12 गते, यही चैत्र 12 गते अदालतबाट फुल बेन्चबाट फैसला गराएर यो चाहिँ सरकारी जग्गा हो भन्नेलाई धेरै धेरै यस विषयमा हामीसँग तथ्य प्रमाणहरू आइसकेका छन्, त्यसलाई हामी निहाल्दैछौँ। सरकारी सार्वजनिक जग्गा चाहिँ धमाधम मासिएकै अवस्थामा छ। यसमा चाहिँ न्यायाधीशहरू पनि त्यसमा लागेको देखिन्छ। अहिले हरिकृष्ण कार्कीहरूका घर पनि सरकारी जग्गामै छन् भन्ने कुरा आएको छ। हाम्रा चाहिँ पूर्व प्रधान न्यायाधीश के श्रेष्ठ, कल्याण श्रेष्ठ होइन, अर्को के श्रेष्ठ छन्, ठ्याक्कै अहिले मैले बिर्सेँ, उहाँको जग्गा पनि अहिले यो बागमती खोलाको किनारको जग्गामै छ भन्ने कुरा आएको छ।
कल्याण
ती कुराहरू हामी विशेष अध्ययन गरिरहेका छौँ। हरिकृष्ण कार्कीको घर भएको ठाउँमा त 300 रोपनी जग्गा सरकारी जग्गाहरू नै तलमाथि परेको भन्ने कुरा आएको छ। अब हामी चाहिँ के गर्छौँ भने यहाँ भनेर अहिले आयो, यो तिनवटा विषय मात्रै किन ल्यायौँ, अरू धेरै छन्। हुँदा हुँदा यहाँ अहिले पनि आयो, यो पनि सार्वजनिक जग्गा चाहिँ अदालतमा परेको छ, अदालत अख्तियारमा परेको कारणले अहिले अख्तियारले हेर्छ भन्ने किसिमले आदेश गरेको देखियो। तर यहाँबाट दर्ता गर्न लागि छ है, तलमाथि हुन लागेको छ भन्ने कुरा।
यी हाम्रा चाहिँ अभियन्ताबाट आयो, यसमा नहोस् भन्ने आग्रह गर्छौँ। र हाम्रो अहिलेको तपाईँ
बालकोट 32 नम्बर 3233, बालकोट 1
यसमा चाहिँ
कहाँको जग्गा
3233, बालकोट 1 को 3233।
विशेष ध्यान आकर्षण
कतिको पीडित हो?
त्यो 11 पनि त्यो त विभागले पनि तपाईँ यहाँ छानबिन समिति बनायो तपाईँले, तर यहाँ छानबिन समिति पनि बनाएको थियो, तर छानबिन समिति अहिलेसम्म केही रिपोर्ट पनि दिएन। अनि तपाईँको यो यसमा प्रतिवेदन, फिल्डको प्रतिवेदनमा यहाँ छ, यसमा फिल्डको प्रतिवेदन पनि छ।
झार्दैन कि
फिल्डको प्रतिवेदनमा चाहिँ नि तपाईँको के छ भने तारबारभित्र सबै जग्गा हालसाली भएको प्रतिवेदन आएको छ फिल्डको प्रतिवेदन, तर अदालतले त्यस्तोमा फैसला गर्दैन। यो फिल्डको प्रतिवेदनमा यी छ, फिल्डको प्रतिवेदन अख्तियारको पनि पत्र छ सबै यहाँ नगरपालिकाहरूलाई पनि छ। नगरपालिकाले 3 वर्ष भयो
अनि यो कसको नाममा गएको यो जग्गा चाहिँ?
यो विभिन्न व्यक्तिको नाममा गइसकेको छ, त्यो
ती नामहरू हामीसँग
थुप्रै
छ सबै छ।
सबै छ है।
अनि अख्तियारले यो 69 79 6 के अरे 6 महिना 25 गते दुईटै नगरपालिका पत्राचार गरेको छ, समिति छ जग्गा संरक्षण गर भनेको, तर दुईटै नगरपालिकाले कुनैमा संरक्षण गर्दैन। सूर्यबाई नगरपालिकाले त
यसको हाम्रो तयार भइसकेको छ,
अनि भर्खर मैले भेटेको
यो बाँकी छ, मैले
बाँकी छ भने यसलाई राख्नु, यसको अहिले कुरै नगरौँ, यसको लागि पनि हामी आउला।
अब यसो गरौँ। अब
अब हाम्रो यो कुरा सकेछ, अब तपाईँको तर्फबाट के?
को अधिकार क्षेत्रभित्र रहेको र चाहिँ कानुनले हामीलाई अधिकार दिएको रहेछ भने हामी यसलाई कार्यान्वयन गर्छौँ। यदि यो गर्न नसकिने अलि उच्च स्तरकै रहेछ भने यसको कुनै एउटा ठुलो आयोग गठन गरेर सार्वजनिक तथा सरकारी जग्गाको बारेमा छानबिन गरेर व्यक्तिको नाममा गएको हो भने उसको नाममा जान सक्ने गरिकन त्यसलाई कार्यादेश पनि त्यही किसिमको अधिकार पुरा दिएर शक्तिशाली आयोग बनाएर यो चाहिँ लिनुपर्ने जस्तो देखेको छु। यदि सानोतिनो काम हो र हामीले गर्न सकिने रहेछ भने हामी यसलाई कार्यान्वयनमा लान्छौँ।
अब प्रमुख म एउटा यसमा के छ भन्नुहुन्छ भने जुन आयोगको कुरा गर्नुभयो, पूर्व न्यायाधीश के अरे हाम्रो जगन्नाथ आचार्य भनेको हाम्रो के र मोहन रमण भट्टराईको अध्यक्षतामा यो ललिता निवासको प्रसङ्गपछि अन्यत्र पनि सरकारी जग्गा चाहिँ अपचलन भएको छ भन्ने विषयमा छ छैन भन्ने विषयमा चाहिँ जाँचबुझ गर्नका लागि मोहन रमण भट्टराईको अध्यक्षतामा सरकारी सार्वजनिक र गुठी जग्गा जाँचबुझ सम्बन्धी आयोग बनेको थियो।
आयोग नै गठन भयो
त्यो आयोगले पनि यी जग्गा सरकारी नै जग्गा हो भनेर तथ्य प्रमाणको आधारमा किटानी साथ सिफारिस गरेको छ र क्याबिनेटले पनि पटक पटक निर्णय गरेर यो सरकारी जग्गालाई चाहिँ नेपाल सरकारको नाममा कायम गर्ने भन्ने चाहिँ आदेश दिइसकेको छ। यो विषयमा यसै कार्यालयलाई यहाँभन्दा अगाडि पनि जानकारी भइसकेको र मन्त्री परिषदको निर्णय र आयोगको सिफारिस र एउटामा त अदालतको फैसला पनि छ, त्यो कार्यान्वयन नभएको हुनाले यी फैसलाहरू कार्यान्वयन होस्, मन्त्री परिषदको निर्णयहरू कार्यान्वयन होस् भन्ने मात्रै हो। र मालपोत ऐन 2034 को दफा 24(2 ले प्रष्ट रूपमा सरकारी जग्गा भएको अवस्थामा नेपाल सरकारको नाममा त्यो लगत तयार गर्ने चाहिँ अधिकार मालपोत कार्यालयले दिएको छ। त्यो न्यायिक अधिकार हो, त्यो न्यायिक अधिकार।
हाइसाब आउनुपर्ने।
ए हजुर नमस्कार, नमस्कार सर, ल
ल ल ल, हामीले
चिनजानकै मान्छे पढ्नु।
चिनजानकै मान्छे, ल ल ल स्वागत।
स्वागत गर्नुपर्ने अवस्था अहिले।
सार्वजनिक सरकारी जग्गाहरू, खोला पोखरी, खोला किनार पोखरी स्वयं खोलो नै यहाँ चाहिँ दर्ता गरेको देखियो। मालपोत कार्यालयबाट दर्ता भएर विभिन्न व्यक्तिहरूको नाममा चाहिँ अहिले दर्ता श्रेष्ठता कायम गरेको देखियो। त्यो विषयमा चाहिँ एउटा सर्वोच्च अदालतको फैसला छ, दुईटामा चाहिँ यो पूर्व न्यायाधीश मोहन रमण भट्टराईको अध्यक्षतामा गठित आयोगले यो सरकारी जग्गा हो भन्ने चाहिँ तथ्य प्रमाणको मूल्याङ्कन गरेर चाहिँ सिफारिस गर्यो सरकार समक्ष।
मन्त्री परिषदको र आयोग
नेपाल सरकारले पटक पटक निर्णय गरेर यो सरकारी जग्गा देखिएको हुनाले आयोगको सिफारिस बमोजिम नेपाल सरकारको नाममा कायम गर्ने भनेर निर्णय गर्यो। त्यो निर्णय गरेर भूमि सुधार मन्त्रालयमा गइकन भूमि सुधार कार्यालयले पनि यहाँ परिपत्र गरेको देखिन्छ। तर त्यति भइसक्दा पनि यस कार्यालयले मालपोत ऐन 2034 को दफा 24(2 बमोजिमको अधिकार प्रयोग गरेर, न्यायिक अधिकार हो त्यो, यो मालपोत कार्यालय पनि न्यायालय पनि अर्धन्यायिक निकाय पनि हो, त्यो न्यायिक अधिकारलाई म ग्रहण गर्दिनँ भन्न पाउँदैन, तर आजसम्म पाएन। हाकिम साहब त अब लगभग लगभग नयाँ नै हुनुहुन्छ यहाँ हामीले देखेको, तर हामीले जान्ने बुझ्ने भनेको चाहिँ हाकिम साहेब भन्दा पनि हामीले कुर्सीलाई बुझ्ने हो र मालपोत कार्यालयलाई बुझ्ने हो, मालपोत कार्यालयलाई गरेन भन्ने हो। अब तपाईँले नयाँ हुनुहुन्छ, तपाईँले अध्ययन गरेर यसलाई चाहिँ यथासम्भव अविलम्ब मन्त्री परिषदको निर्णय समेतलाई कार्यान्वयन गरिकन नेपाली जनताको सार्वभौम सत्तासँग जोडिएको सार्वजनिक सरकारी जग्गा, मन्दिर अनि पोखरीहरू, खोलो व्यक्तिको नाममा दर्ता भएको छ। त्यो दर्तालाई चाहिँ बदर गरिकन मालपोत ऐन 2034 को दफा 24(2 ले दिएको अधिकार प्रयोग गरिकन, 2ले के भन्छ भन्दाखेरि यो ऐन लागू हुनुभन्दा अगाडि अथवा यो ऐन लागू भइसके पछाडि कुनै पनि सरकारी जग्गा व्यक्ति विशेषको नाममा दर्ता भएको रहेछ भने त्यस्तो दर्ता बदर गरिरहनु पर्दैन, स्वतः बदर भएको मानिनेछ र त्यस्तो दर्ताबाट चाहिँ खडा भएको लगतसम्म मालपोत कार्यालय वा नेपाल सरकारले तोकिदिएको अधिकृतले त्यो बदर गराउन सक्नेछ भन्ने कानुन व्यवस्था भइरहेकोले यो सरकारी जग्गा हो भन्ने तथ्य प्रमाण साथ किटानी साथ आयोगले सिफारिस गरेको, मन्त्री परिषदबाट निर्णय भइसकेको। यो चाहिँ पूर्व मन्त्री जगन्नाथ आचार्यको नाममा 28 रोपनी खोलो दर्ता गरेको छ। त्यो मोहन रमणाको आयोगले पनि प्रश्न भनिसकेको छ। त्यो जग्गा नेपाल सरकारको नाममा कायम होस् भन्नको लागि हामीले निवेदन दियौँ। र योभन्दा अगाडि पनि धेरै पटक पटक हाम्रा यसका अभियन्ता यसमा हाम्रो कतातिर हुनुहुन्छ खै प्याट ज्ञानेन्द्र प्याटजीहरू लागिरहनु भएको छ। यहाँ उजुरी आइसकेको देखिन्छ, त्यो कार्यान्वयन भएको देखिएन र अब त्यसमा कार्यान्वयन नहुन कारण विविध होलान्। तर हामी के भन्दैछौँ भन्दाखेरि यो जनताको सार्वभौम सत्तासँग जोडिएको, तपाईँको पनि सार्वभौम सत्तासँग जोडिएको विषयवस्तु हाकिम साहबकै पनि हो यो, यसको संरक्षण होइदिनु पर्यो। यही संरक्षण गर्नको हेतुले यो कार्यालय स्थापना भएको हो।
छुट्याउनु पर्यो क्या लामो।
आफ्नो कर्तव्य र दायित्वभित्र रहेर, कानुनको परिधिभित्र रहेर यो जग्गा सरकारको नाममा आओस् भन्नका लागि हामी विशेष अनुरोध गर्नका लागि सत्य र न्यायको खोजी अभियान सरकारी हामी अहिले भ्रष्टाचार, व्यतिथि, अन्याय, अत्याचारहरूको विषयमा लड्दै आएको संस्था हो सत्य र न्यायको अभियान। हाम्रो वरिष्ठ अधिवक्ता हाम्रा आदरणीय दाई ध्रुवलाल श्रेष्ठको अध्यक्षतामा चाहिँ यो सत्य र न्यायको खोजी अभियान सञ्चालन भइरहेको छ। अब हामीले ललिता दम त्यो दफालाई चाहिँ उल्लङ्घन गरेर चाहिँ आफ्नो कर्तव्यच्युत भइराखेको देखिन्छ। त्यो हाम्रो चाहिँ खेद व्यक्त गर्दछौँ। र अब यस कार्यालयले प्रमुखज्यूले यो 6 रोपनी 7 आना जग्गा चाहिँ पोखरीको जग्गा व्यक्तिको नाममा दर्ता छ। यो पनि आयोगले सम्पूर्ण प्रमाणको चाहिँ मूल्याङ्कन गरेर यो सरकारी जग्गा नै हो, सरकारी जग्गा कायम गर्नका लागि भनेर क्याबिनेटमा मन्त्री परिषदमा चाहिँ आफ्नो प्रतिवेदन बुझाएको छ। त्यो प्रतिवेदन पनि हामीले यहीँ पेस गरेका छौँ र मन्त्री परिषदबाट पनि निर्णय भइसकेको छ र यहाँ पनि परिपत्र भइसकेको छ मन्त्रालयबाट भन्ने हामीले जानकारी पाएका छौँ। त्यति हुँदाहुँदै पनि यो कार्यालयले आफ्नो अधिकार प्रयोग गरेर सरकारी जग्गा चाहिँ संरक्षण गर्न, सम्बन्धन गर्न चाहिँ आनाकानी गरेको हुनाले विशेष अहिले हाकिम साहेबलाई अनुरोध गर्छौँ, आफ्नो कर्तव्य र दायित्व पुरा गरिकन यो सरकारी जग्गा बनाइदिएर नेपाली जनताको नासो नेपाली जनतालाई जिम्मा दिन लगाउन र संरक्षण गर्न चाहिँ विशेष अनुरोध गर्दछौँ। र यो फाइल पनि म हजुरमा टक्र्याउँछु र धन्यवाद। र साथसाथ।
अब यो यथार्थमा हाकिम साहबलाई मेरो पनि एउटा कुरा के रह्यो भने यो खोजी त मालपोतले गर्नुपर्ने हो होइन, तपाईँहरूको मातहत आउँछ नि भक्तपुर जिल्लाभरिमा। यो 97 रोपनी कुरा छ, करिब करिब 6 देखि 7 अरबको प्रोपर्टी अहिलेको चाहिँ त्यो आनामा मैले कन्भर्ट गर्दा हिसाब गर्दाखेरि बजार मूल्य कुरा गर्दाखेरि यो छ। यो 97 रोपनी भयो, तर हजारौँ रोपनीको चाहिँ आधिकारिक नआइसकेको, तर चाहिँ उजुरी चाहिँ आएको छ यो अभियानलाई होइन। यस्तो अवस्थामा हामी त खोज्छौँ नै, तर मालपोत कार्यालयले पनि अब चाहिँ त्यो आफ्नो हराएको जग्गाहरू, व्यक्तिको नाममा गएका हजारौँ रोपनी जग्गाहरू फिर्ता ल्याउन चाहिँ एउटा कसरत चाहिँ गर्नै पर्यो, मेहनत गर्नै पर्यो। ड्युटी गरे जस्तो अब 28 वर्ष पुग्छ अनि रिटायर हुन्छु अनि आफ्नो लाइफ बाँच्छु भन्दा के कर्मको लागि हामी आएको, त्यो कर्म गर्दैदेखि त सबैले आफ्नो ठाउँ प्रहरी प्रहरी भइदिनु पर्यो। जस्तै मालपोतका कर्मचारीहरू यही सम्बन्धित निकायमा पर्फेक्ट काम गर्ने हुनु पर्यो, ब्युरोक्राट्स ब्युरोक्राट्स हुनु पर्यो, आर्मी आर्मी हुनु पर्यो, नेता पनि नेता भइदिनु पर्यो, प्रधानमन्त्रीले पनि देशको पक्षमा काम गरिदिनु पर्यो। यो खालको वातावरणको लागि अहिले बिल्कुलै नयाँ आएको छ। तपाईँहरूलाई कुनै पनि अब पुराना जडसूत्रवादीहरूले दबाब दिने कुरा पनि नहोला जस्तो लाग्छ मलाई, किनभने उनीहरू विरुद्ध सङ्घर्ष गरेको सरकारहरू आएको छ। केही अप्ठ्यारो परेको खण्डमा म मिडियाकर्मी पनि हुँ, अभियन्ता पनि हुँ र यस अभियानसँग लामो समयदेखि सहकार्य गरिरहेको हुँ। खोजी सत्य र न्यायको अभियानले चाहिँ जुन किसिमको पछिल्लो केही वर्षले यो भ्रष्टाचार विरुद्ध एउटा अभियान छेडेको छ, त्यो देशव्यापी रूपमा निकै नै सफल भएको छ। हामी तपाईँहरूसँग सहकार्य गर्न चाहन्छौँ सर।
तपाईँको भइसक्यो, म 77 सालदेखि मुद्दा लड्दैछु। अनि के अरे अहिले होइन, अहिले पनि यो प्रोसेसमै छ।
अब त बन्द होला यो।
यो यिनीहरू यो यसमा यो एउटा व्यक्तिले यस्तो यस्तो गरेर
त्यो पनि अध्ययन गरेर चाहिँ अहिले पास हुन लागेको छैन, रोक्नुपर्ने हो कसरी मिल्छ प्रोसेस मिलाउनु।
यो मालपोत कार्यालयले अस्ति फैसला पनि गरेको छ यो 21 सालमा। तर यो हुँदाहुँदै पनि यिनीहरूले अझै पनि यो दर्ता गर्न खोज्दैछ यो जग्गा, यो 32 नम्बर किता नम्बर यो गलत सर्जमिन गरेर।
कुन कुन पार्टीको नेताहरू कि को हुन् यिनीहरू?
यहाँ त सबै छ नि, अब यहाँ त कोही यो यहाँ त सबै छ नि।
देशव्यापी रूपमा बिचौलियाहरू यस्ता नेताहरू भागाभाग छन्, डराउनु पर्ने त अवस्था छैन।
यो व्यक्तिले गलत सर्जमिन गराएर यो यही एउटा यो उसको जग्गा पनि होइन, फेरि यो उसले किनेको जग्गा हो। त्यो किनेको जग्गालाई पोखरी जग्गा भनेर त्यो 32 र 33 10 रोपनी जग्गा मेरो हो भनेर क्लेम गरिरहेछ।
यो पनि हजुरलाई सूचनाको आधारमा सूचना चाहिँ
यो 32 33 जुन त्यत्रो विवादित जग्गा थियो नि, अनि विभागले पनि यो 32 नम्बर 33 के अरे यहाँ छानबिन समिति गठन गर भन्ने भन्ने छ। त्यो बेला हामीले आउँदा पनि छानबिन समिति गठन गरेका थिए, तर त्यसको रिपोर्ट अहिलेसम्म आएको छैन। अनि अब फिल्ड प्रतिवेदन पनि तारबारभित्र सबै हालसाही भइसकेको आइसकेको छ। फिल्डमा प्रतिवेदन पनि तारबारभित्र सबै हालसाही भइसकेको छ।
यो अध्ययन गर्छु भन्नुभएको छ, यो पनि छोडिदिनु पर्ला सर।
यो अर्को छ, यो हजुरले यो हेर्नु होला, तारबारभित्र सबै हालसाही भइसकेको छ यसमा होइन।
यसलाई एकै ठाउँ राखेर तपाईँले मिलाएर यो अध्ययन गर्छु भन्नुभएको छ उहाँले।
उहाँसँग समन्वय गर्नुहोस्। अब त काम जहाँसम्म हामीलाई लाग्छ हुँदैन है। हाकिम साहेबको अब उसको जानकारीमा आयो सरकारी जग्गा।
हजुर हुन्छ, हस्।
सर, हामीले यति ठुलो काम गर्दैछु भक्तपुर मालपोत कार्यालयको लागि, धन्यवाद त दिनु पऱ्यो नि, केही दुई शब्द बोल्नु पर्छ तपाईँले।
अब यो चाहिँ सरकारी जग्गाहरूको संरक्षणको लागि जुन हजुरहरूले प्रयास गर्नुभएको, सरकारले चाहिँ यो व्यवस्था गरेको होइन, यो प्रति सरकारको पनि चासो छ र सरकारले गर्नुपर्ने कामको लागि सरकार प्रतिबद्ध रहन्छ, प्रतिबद्ध हुनुपर्छ, गर्छ।
तपाईँको हकमा भक्तपुर।
मैले आफूले सकेको, जानेको, बुझेको, नबुझेको भए सोधेर जानेर बुझेर के के गर्नुपर्ने रहेछ त्यसको लागि म यहाँ मेरा एकदमै अनुभवी साथीहरू हुनुहुन्छ, उहाँहरूसँग बसेर छलफल गरेर हामी अगाडि बढाउँछौँ।
हस्, धेरै धेरै धन्यवाद, शुभकामना छ यहाँलाई।
ल यसो यो हाकिम साहेबहरूसँग हाम्रो उहाँ साथीहरूसँग बसेर एउटा हाम्रो उसमा एउटा त्यसको लागि।
आउनु
मेरो खानमा म यहाँ आइसकेपछि पनि कतिपय पहिले पनि रहेछन्, पछि पनि राखेर त्यसलाई चाहिँ अब श्रेष्ठ रातो अक्षरले रोका राखिएको भनेर यसरी यसरी चाहिँ खोलामा परेको भनेर राखिएको छ। त्यसरी पनि हामीले इनिसिएसन लिएको छौँ। अर्को हालसाबिकको कुरा जुन गर्नुभयो, हालसाबिकको र जग्गा दर्ताको सम्बन्धमा अहिले नापीले नयाँ नाप नक्सा गर्ने, जग्गा दर्ता गर्ने, हालसाबिक गर्ने र पूर्जै दिने पनि काम गर्ने हुनाले अब हामी पनि कोअर्डिनेसन त गर्छौँ। हजुरहरू यसरी अभियानकै रूपमा लाग्नु हुँदाखेरि एकचोटि त्यहाँ गएर हालसाबिकबाट यसरी जाँदैछ नेपाल सरकारका जग्गा, तपाईँहरूले धुलो साबिकका श्रेष्ठताहरू अद्यावधि गरेर मात्रै चाहिँ हालसाबिक गर्नुहोला भनिदिनु हो भने एउटा यो त अभियान हो।
नापीलाई, नापीमा
नापीले गर्छ नि हालसाबिक त अहिले त होइन, अहिले त हालसाबिक गरेर नयाँ पूर्जा होइन पूर्ण सर हो नि त नि, त्यही हो।
ल ओली सर,
त्यो नापी कोसरा लागु भएको ठाउँ
अब नापीले पठाइसकेपछि हामीले त्यो भनेको श्रेष्ठ अध्याय भनेर दुई लाइन लेखेर निर्णय गरेर श्रेष्ठ कायम मात्रै गरिदिने अवस्था छ।
अब यसमा हजुर
यसमा चाहिँ छैन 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 कम्प्लिट कम्प्लिट
एक्लै अर्कालाई देखाएर पन्छिने चाहिँ नगर्नु सर, सहयोगी भूमिका निभाउनु।
कानुनी व्यवस्था।
कम्प्लिट होइन। राज्यको सम्पत्तिमा किन हामी त यहाँ 2 वर्ष बसौँला, कोही कोही 6 महिना बसौँला, त्यो
यसो गर्नु, यसको उपाय छ।
हजुर,
होइन।
यसको उपाय के छ भन्दाखेरि
कस्तो छ भनेदेखि इनिसिएसन लिने मान्छेले एकचोटि लिइदिन्छ सधैँभरि, हामी पनि बसिराख्ने यहीँ रहने त होइन, कर्मचारी पनि अस्थायी हुन्छ बसाइको हिसाबले होइन।
होइन, यसको जानकारी हामीले पाऊँ न, हामीलाई लियो, हामी त्यसमा
त्यो पनि नापीले अहिले मागेर त्यहाँबाट गर्न खोज्दैछ भन्ने कुरो कता कता अरूले विवरण मागेको छ है, मैले सुन्दैछु।
विवरण मागेको छ अरे,
अब त्यो भोलि गरेर पठाइदियो भने यहाँ फेरि जान्छ।
ए
एउटा सुझाव महत्त्वपूर्ण रह्यो नि त युवराज सर, किनभने नापीले पनि त बदमासी गर्ने रहेछ नि।
होइन, त्यति त निजी पनि होला नि त, त्यस्ता जग्गाहरू निजी नै हुनु।
होइन, हालसाबिकमा त हालसाबिकको दर्तामा त नापीले गर्छ नि त, हामीलाई केही थाहै हुँदैन कि तपाईँ।
होइन, दर्ता नापीलाई दिएको छ दर्ता, होइन नापजाँच भइराखेको ठाउँमा यो जग्गा यहाँ अहिले नापजाँच भइरहेको छ भने नापीकै अधिकार क्षेत्र हो है।
हो हो, एक्ज्याक्ट सही भन्नु
दर्ता गर्ने अब यसमा अध्यादेश गर्नेसम्म यो कार्यालयको रहन्छ।
रहन्छ। नाप नक्सा गरेर श्रेष्ठ पूर्जा बनाउने काम नापीको रहन्छ।
यद्यपि के छ भने उसले बनाएको पूर्जालाई नाइनास्ती भन्ने अधिकार पनि यसलाई छैन। तथापि यो सरकारी जग्गासम्म चाहिँ दफा 24(2) चाहिँ यही कार्यालयले नियन्त्रण गर्छ, यही कार्यालयले नियन्त्रण गर्छ।
हो हो
कसैले दर्ता गरेछ भने
ल, यसमा यो तपाईँहरूको महत्त्वपूर्ण सुझाव रह्यो।
हो,
अब यसलाई पनि हामी मध्यनजर गरेर अझ बढी प्रभावकारी रूपले अगाडि बढ्न सजिलो हो नि त।
त्यो किताब पनि दिनुहोस्, हामी अहिले नापी प्रमुखजीलाई पनि भेटेर जान्छौँ।
होइन किताब होइन, त्यो भनेको हाम्रो कटुन्जे फाँटो 29 नम्बर किताब।
मैले धेरै सहकार्य गरेको छु।
भोलि सरकारी सम्पत्ति नै आगो लगाइदियो डढाइदियो, अरू छेदविच्छेद हुने स्थिति आयो भने त त्यसलाई चाहिँ अलिकति
अब त्यो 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 पर्यटनको पनि अब हामी हान्दैछौँ। हस् हस् ल
ल ल
धीरे धीरे आस्ते आस्ते किसिमले जानु पर्ला नि।
ल जय होस्, ल
फेरि एकैचोटि ड्याङ्ग
होइन, उहाँको सँगसँग
सँगसँग
निर्णय ठोक्ने भन्दैमा ठोकिहालेर त आगो बालेर मात्रै त हुँदैन।
यसो गर्नु, तपाईँ आएर हाकिम साहबलाई भेट्नुहोस्।
मैले सुने
अर्को फाइल अहिले
हाम्रो हाकिम साहब
50-60 घरको बस्ती छ अरे त्यहाँ।
मैले थाहा पाएँ।
हाम्रै मान्छे हो, एकदम सच्चा मान्छे हुनुहुन्छ।
यो सरकारी जग्गा
ल कानुन बमोजिम गर्नुहुन्छ उहाँले नै।
कमल पोखरीले हडपेको जुन जग्गा छ अहिले आएको, त्यसमा त्यो अवस्था छ भन्ने सुने मैले, फिल्ड थाहा छैन छन् भन्ने कुरो आइरहेछ।
50-60 घर मान्छे बसिसकेका छन्।
ए
अब त्यस्तो अवस्थामा कसरी जान सक्छ त? मालपोतले पनि त निर्णय त मान्छे हो, हामी पनि यही समाजमा बस्ने, भोलि आएर यही आगो लगाइदियो भने
कमल पोखरीवाला त्यो 6 रोपनी 11 आनावाला त 50-60 घर बसिसकेका छन् अहिले।
होइन, 6 रोपनी
सुनेको कुरा मैले फिल्ड हेरेँ होइन,
फिल्डमा के छ थाहा छैन, सुनेको कुरा हो।
7 आना।
सुनेको कुरा हामीले सुनेको कुरा यो विषयमा छलफल भएको, अख्तियारले पनि फलो गरेको छ यो विषयमा, पहिलेदेखि नै गरे
6 रुपियाँ 7 आना। स्थानीय लोकल मान्छेहरू गएर बसेका कि?
सत्य न्याय खोजी अभियान
स्थानीय
तर त्यो त्यस्तो हो र त्यो तपाईँको संरक्षण गर्नु छ भने स्थानीय समाजले प्रतिवाद गर्छ नि, होइन?
गरेर लगाएको थियो त्यो उसमा नेपालको लागि नेपाली पार्टीले लगाएको थियो।
हो। मुख्य कुरो यहीँबाट चाहिँ उजागर के हुनुपर्छ भने अहिलेका चाहिँ सबै स्थानीय तहबाट चाहिँ त्यो आवाज बुलन्द भएर आइसकेपछि पो काम गर्न कार्यान्वयन गर्न पनि सजिलो हुन्छ।
सर केही गर्नु पर्दैन, त्यो बसो लगत त यहाँ छ हो, त्यसको लगत कट्टा गरिदिने बित्तिकै गर्छ, त्यसको खोटा सिक्का भयो नि त त्यसको जग्गा हो। अब ऊ आफै धाउँछ कि लगत कट्टा त लगत त यहाँ हुन्छ नि, अनि तपाईँको
लगत कट्टा गरिसकेपछि सकिहाल्छ।
ल सर, लाग्नु पर्यो, फर्काउनु पर्यो।
जग्गाको लगत कट्टा गरिदिन्छ भने के हो? हो, त्यो चाहिँ गर्नु लगत कट्टा गरेपछि के खोटा सिक्का भयो।
अब नयाँ सरकारमा ऊर्जा थपिएको छ, हामीले पनि उनीहरूलाई ऊर्जा थपिदिने काम गर्नु पर्यो। अनि एउटा कुरो भन्नु त, जस्तै बिचौलियाहरूको के छ अहिले यहाँ? सरकारले त देशैभरिको बिचौलिया लगाइदिइरहेको छ।
सोध्नु न, हामीलाई किन सोधिराख्नु र, हामी त काम गरिरहेका छौँ, आइरहेछौँ, गइरहेछौँ।
हजुर, कस्तो कुरा गर्नु, यहाँ निमित्त हाकिम हुनुहुन्छ, बिचौलियाहरूको के छ सर अहिले?
अब सुन्नु न, यहाँ सुन्नु न, होइन।
यो बिचौलियालाई कसरी परिभाषित गर्ने र कुन हो बिचौलिया त्यो चाहिँ?
हामीले परिचय पत्र लगाएका मान्छेलाई मात्रै भित्र छिराउने भनेका छौँ।
हजुर, परिचय पत्र चाहिँ कस्तो कस्तोलाई दिने गरेको?
परिचय पत्र हामीले दिने होइन, लेखापढीको परिचय पत्र भएको, भूसेवा केन्द्रको परिचय पत्र भएको, त्यो चाहिँ तल गेटमा बस्ने गार्डहरूलाई त्यो चेक जाँच गरेर मात्रै भित्र छिराउनु, अरू त्यो चाहिँ
पहिले जस्तो स्वार्थ छिर्ने अनि फाइलभित्र छिराउने लिने दिने हुन्थ्यो नि धेरै ठाउँ, त्यस्तो छैन।
त्यसलाई रोक्नु भनेको छ हामीले। एकदम स्ट्रिक्ट निर्देशन छ, विभागबाट पनि परिपत्र आएको छ होइन, त्यस्तो कुरा रोक्ने भनेर आइसकेको छ।
विभागबाट परिपत्र आइसकेको छ।
हामीले पनि यहाँ निर्देशन दिइसकेका छौँ, रोकेका छौँ हामीले, त्यो छिर्न दिने भने नदिने भनेको छौँ हामीले।
बिचौला लाइसेन्स नहुने बिचौलियाहरू पुरै बन्द छ अहिले। दर्शक, देशैभरि अहिले बिचौलियाहरूको यसरी भागाभाग रहेको छ र यसै सम्बन्धी हामीले भक्तपुर मालपोत कार्यालयका हाकिम अर्जुन राई सरलाई ध्यानाकर्षण पनि गराएका छौँ। यो ध्यानाकर्षण देशैभरिका अग्रज अभियन्ता साथीहरू जसले देश र जनतालाई माया गर्नुहुन्छ, यसै गरी हाकिम साहबहरूसँग समन्वय गरेर अगाडि बढौँ र यो चाहिँ निरन्तर कायम रहोस् है सर। यो बिचौलियाले देश बर्बाद बनाएको छ, सरकारले नेपालकै सबभन्दा ठुलो बिचौलिया हिजो समातेको छ, यो के भट्ट भन्ने होइन। अब यहाँ पनि बिचौलिया चाहिँ एन्ट्री नहोस् र ग्राहकहरूलाई हामी आउँदा आउँदै पनि एकजना महिला ग्राहक रुँदै हामी कहाँ आउनुभएको थियो हिजो पनि, आज पनि दुःख दिइरहेछन् भन्दैछन्, उनको समस्या त्यस्ताको के हो हजुरले बुझेर अगाडि बढ्नु पर्ला है सर।
हुन्छ।
धेरै धेरै धन्यवाद। हस्।
हस्।